एकपल्ट लेख्ने, दुईपल्ट बोल्ने, एकपल्ट लेख्ने, दुईपल्ट बोल्ने, एकपल्ट लेख्ने, दुईपल्ट बोल्ने, कहाँ त्यस्तो हुन्छ? शब्दको बीचमा आधा वर्ण आउनुपर्छ। आधा वर्ण भनेको स्वर वर्ण नलागेको, क ख आदि हैन। शब्दको बीचमा हुनुपर्छ त्यो आधा वर्ण। अनि त्यो आधा वर्ण केसँग जोडिएको हुनुपर्छ थाहा छ? य र ल व, चारवटा अन्तस्थ य र ल व, सम्झन गाह्रो छैन। य र ल व सँग जोडिएको हुनुपर्छ। य र ल वसँग जोडिएका जति पनि यो आधा वर्णहरू छन् नि, ती आधा वर्णहरूको उच्चारण अघिल्लोसँग पनि हुने, अघिल्लो अक्षरसँग पनि हुने, अनि जोसँग लेखिएको छ त्योसँग पनि हुने, घन संयोग हुने। शिथिल संयोग भएको भए चाहिँ जुनमा लेखियो त्यसैसँग मात्रै उच्चारण हुन्थ्यो। घन संयोग हुँदा चाहिँ अघिल्लोसँग पनि उच्चारण, फेरि पछिल्लोसँग पनि उच्चारण गर्दा लेख्दा एउटा, बोल्दा दुईटा बोल्नुपर्छ। यो आजको चलन होइन। प्रत्येक पत्रकारहरूले थाहा पाइराख्नुहोला। अन्त पत्र बनाउनेलाई मात्रै पत्रकार भन्ने होइन। आजभोलि सञ्चारकर्मीहरू, समाचारकर्मीहरू, यो प्रकाशन संस्थामा मात्रै होइन, प्रसारण संस्थामा सक्रिय पत्रकार मित्रहरू, तपाईहरू ढुक्कसँग दुईटा उच्चारण भयो भनेर नडराउनुहोस्, दुईटा उच्चारण गर्नुहोस्, त्यो नै शुद्ध हो। तर क्रियापदमा त्यस्तै त्यस्तै अपवाद कुनै ठाउँमा दुईटा नहुन सक्छ, त्यो थाहा हुन्छ आफै पनि। क्रियापदमा चाहिँ दुईटा नहुन सक्छ, शिथिल संयोग मात्रै हुन्छ क्रियापदमा। नेपाली भाषाको क्रियापदमा क्रियापद वाक्यको पछाडि आउँछ, क्रियापदले काम पनि बुझाउन सक्छ हैन। क्रियापद हो भन्ने, हुँ भन्ने यो परिचय बोधक क्रियापद बाहेक अरू क्रियापदलाई भूतकाल, वर्तमानकाल, भविष्यतकालमा परिवर्तन गर्न सकिन्छ, रूप परिवर्तन गर्न सकिन्छ। क्रियापद भनेको त्यो शब्द है। क्रियापदमा चाहिँ एउटा लेखेर एउटै बोल्नुपर्ने हुन सक्छ, तर सामान्यतया शब्दको बीचमा रहने आधा वर्ण, त्यो आधा वर्ण य र ल अथवा व, यी चारवटा छन्। य र ल व, यी चारवटा मध्ये कुनैसँग जोडिएको भएमा अघिल्लोसँग पनि उच्चारण हुने र जुनसँग य र ल व, यो अन्तस्थ अर्धस्वर, आधा स्वर हुन् यिनीहरू, य र ल वसँग पनि उच्चारण हुने र त्यही शब्दको अघिल्लो अक्षरमा पनि उच्चारण हुने हुनाले एउटा लेखिने दुईटा बोलिने, एउटा लेखिने दुईटा बोलिने, एउटा लेखिने दुईटा बोलिने, यो एकदमै थाहा पाउनु होला। ढुक्कसँग बोल्नुहोस्। वैदिक कालदेखिको प्रचलन हो यो। वैदिक शिक्षा, त्यो उच्चारण सिकाउने, वैदिक कालमा शब्दको उच्चारण गर्न सिकाउने शास्त्रलाई शिक्षाशास्त्र भनिन्थ्यो। त्यो शिक्षाशास्त्रमा लेखिएको कुरा हो यो, आजको कुरो होइन। अधिकांश संस्कृतका शब्दहरू हामीले ठ्याक्कै संस्कृतमा जस्तै, वेदमा जस्तै द्वित्व उच्चारण गर्नुपर्ने हुन्छ। दुईचोटि, एकचोटि लेख्ने दुईचोटि बोल्ने, एकचोटि लेख्ने दुईचोटि बोल्ने, एकचोटि लेख्ने दुईचोटि बोल्ने, एकचोटि लेख्ने दुईचोटि बोल्ने है। अब फेरि मैले भने भनेर तपाईँहरू त्यसै गर्नु होला नि। फेरि मैले भने भनेकै हो नि, हामीले त पढेको हो, फलानु मान्छेले एकदमै युट्युबमा पढाएको, टिकटकमा पढाएको, त्यसो भएर हामीले मानेको भनेर कक्षामा पनि त्यसै गर्नु होला नि, हुँदैन है। म एउटा कुरा भन्छु अहिले, त कन्याको टाउको कन्या। फेरि क्याम्पसमा, विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा जाँदाखेरि पढ्दाखेरि मैले भनेको भन्दै कन्याको टाउको कन्याउन थाल्नु होला है, त्यो चाहिँ नगर्नुहोस्, उच्चारण सुन्नुहोस्। अब त कन्याको टाउको कन्या, हेर्नुहोस् त, यी त कन्याको टाउको कन्या, यहाँ पनि यो कन्यामा पनि एउटा न, क आधा न या, यो पछिल्लो छ नि, क आधा न या, लेखाइ दुइटै उस्तै हो कि होइन? यो त पछाडि त कन्याको टाउको कन्या, यहाँ चाहिँ कन्या न एकचोटि लेख्ने एकचोटि बोल्ने, यहाँ चाहिँ कन्या एउटा न लेखेर दुईटा बोल्नुपर्ने। यहाँ यो नाम भयो कन्या, यो कन्या चाहिँ क्रियापद भयो। यो क्रियापदमा शिथिल संयोग हुन्छ। शिथिल संयोग हुँदा अघिल्लोसँग आधा वर्णको उच्चारण हुँदैन, अघिल्लो अक्षरसँग आधा वर्णको उच्चारण हुँदैन, जुनसँग लेखियो त्योसँग मात्रै हुन्छ। अब यहाँ चाहिँ त कन भन्दा एकचोटि, न्या भन्दा अर्कोचोटि, त कन्याको टाउको कन्या, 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 त कन्याको टाउको कन्या। लेख्दा उस्तै, तर अघिल्लोमा नाम हुनाले कन्या न दुईचोटि बोल्नु पर्यो, पछिल्लोमा यो चाहिँ क्रियापद हुनाले एकपल्ट मात्रै बोल्ने कन्या। यहाँ शिथिल संयोग भएको हुनाले अघिल्लोमा घन संयोग। त कन्याको टाउको कन्या, त कन्याको टाउको कन्या, ए अघिल्लोमा कन्या अनि पछिल्लो चाहिँ कन्या। ए अघिल्लो क्रमको, पहिलो क्रमको कन्या लेखेर कन्या भन्नु पर्यो, कन्या लेख्ने कन्या भन्ने, अनि दोस्रोमा चाहिँ कन्या लेखेर कन्या नै भन्ने, दुईटा न नभन्ने। बुझियो? केसँग हुन्छ अरे? बीचका आधा वर्ण केसँग जोडिएको हुनुपर्छ? य र ल अथवा वसँग जोडिएको हुनुपर्छ। चारवटा य र ल व मध्ये कुनैसँग जोडिनुपर्छ। अनि त्यो आधा वर्ण बीचमा हुनुपर्छ, शब्दको बीचमा हुनुपर्छ। त्यो आधा वर्णको उच्चारण अघिल्लो अक्षरसँग पनि हुन्छ र जोसँग लेखिएको त्योसँग पनि हुन्छ। यसरी एउटा लेख्ने दुईटा बोल्ने, एउटा लेख्ने दुईटा बोल्ने। अब शब्दको आरम्भमा छ, सुरुमै छ भने दुईटा बोल्न पाइँदैन, एउटै बोल्ने। ए द्योतक भन्दा शब्दको सुरुमा आयो नि, आधा the, the आधा हो नि, द हो नि, हेर्नुहोस् त, ध्योतक होइन, यो द हो, घाँटी छ, देख्नु भएन? दको घाँटी हुन्छ, कुन कुनमा हुन्छ घाँटी? यस्तो यस्तो लौरे अ, छोटो लौरे अ क्या घाँटी, ङ छ ट ठ ड ढ अनि द। हसँग पनि हुन्छ, हसँग पनि हुन्छ। हलाई चाहिँ आधा बनाउने विधि छ, आधा बनाउन नमिल्ने। ङ छ ट ठ ड ढ अनि द, यी सातवटामा चाहिँ तपाईले घाँटी देख्नुहुन्छ। अ, त्यो घाँटी नै अ हो, लौरे अ, छोटो घाँटी हुन्छ हो त्यो। द, धको घाँटी हुँदैन, घ धको घाँटी हुँदैन। हेर्नुहोस् है, धमा ध भन्न पाउनुहुन्न, द्योतक होइन, द्योतक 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 भन्नुहोस् म सँगसँगै, द्योतक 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 भन्नुहोस्, द्योतक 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 हो। अब यहाँ चाहिँ यो पछाडि त छ, अगाडि वी छ होइन, बिचमा छ नि होइन, हो बिचको द चाहिँ यसँग जोडिएको छ अनि यहाँ वी छ होइन, हो यहाँनिर। अब यो दको उच्चारण अघिल्लो अक्षर बीसँग पनि हुन्छ, भीसँग पनि हुन्छ र यसँग पनि हुन्छ, दुईचोटि हुन्छ। यहाँ चाहिँ द्योतकमा द एकचोटि मात्रै बोल्ने, एउटा लेख्ने एउटै बोल्ने, यो किनभने शब्दको बिचमा छैन, शब्दको बिचमा नहुनाले द्योतकमा द एकपल्ट लेख्ने र एकपल्ट नै बोल्ने। यहाँ चाहिँ द एकपल्ट लेख्ने दुईपल्ट बोल्ने, एकपल्ट लेख्ने दुईपल्ट बोल्ने। ए विद्युत, विद्युत, विद भन्ने अनि द्युत, विद भन्नुहोस् द्युत, द एकपल्ट लेख्ने दुईपल्ट बोल्ने होइन, यो बिचको भएको हुनाले विद्युत, बुझ्नुभयो नि। अब यस्तै क्रम भन्नुहोस्, यो क शब्दको आरम्भमा आयो, यसैले यसको उच्चारण दुईपल्ट हुँदैन। अब यहाँ बिचमा आयो क्र, हेर्नुहोस् विक्रममा, विकमा एकचोटि, क्रममा अर्कोचोटि, विक अनि क्रम, विक क्रम, यसरी दुईचोटि गर्नु पर्यो। अब क्लब भनेको डराउनु है, यो क्लब भनेको तपाईँहरूको खेलकुद गर्ने क्लब हुन्छ नि, खेलकुदको क्लब जस्तो होइन यो है, खेलकुद गर्ने क्लब सब भन्ने हुन्छ है, क्लबमा जाने हुन्छन् विदेशमा त अझ क्लबमा जानेको अर्थ अनेक अनेक हुन्छ है। यो क्लब, क्लब भनेको डराउनु, संस्कृत शब्द हो, संस्कृतमा क्लब भनेको डराउनु। अनि यो शब्दकै सुरुमा आयो नि होइन, शब्दको सुरुमा आयो, यसकारण यो क्लब क को उच्चारण एकचोटि मात्रै भयो। यहाँ चाहिँ शब्दको बिचमा आयो, ए बिक भन्नुहोस् अनि क्लब, बिक क्लब, बिक क्लब, बिक क्लब, बिक क्लब। विक्लब भनेको विह्वल अवस्था, छटपटीको अवस्था है, शोकले विह्वल, के गरौँ के गरौँ भएको अवस्था, बुझ्नुभयो त। क्लब, क्लबमा क को उच्चारण एकचोटि, विक्लबमा क को उच्चारण दुईचोटि, बिक क्लब। हेर्नुहोस् त फेरि द्योतक द एकचोटि मात्रै, विद्युत द दुईचोटि उच्चारण भयो, विद्युत एकचोटि लेख्ने दुईचोटि बोल्ने। क्रम क को उच्चारण एकचोटि मात्रै भयो, यहाँ चाहिँ विक्रम एकचोटि लेख्ने दुईचोटि बोल्ने। क्लब एकचोटि लेख्ने, विक्लबमा एकचोटि लेख्ने दुईचोटि बोल्ने। क्लबमा एकचोटि लेख्ने एकचोटि नै बोल्ने, विक्लबमा एकचोटि लेख्ने दुईचोटि बोल्ने, किनभने बिचमा आएपछि त्यस्तो हुन्छ है, बिचमा आउनु पर्यो, बिचमा आउनु पर्यो है। अब ज्वल हेर्नुहोस् न, एकचोटि मात्रै लेख्ने एकचोटि मात्रै बोल्ने, यहाँ ज्वलमा एकचोटि लेख्ने एकचोटि बोल्ने। अब प्रज्वलमा यो ज्व त बिचमा छ नि, हो त्यस कारणले अघिल्लो अक्षरसँग पनि बोल्ने पछिल्लोसँग पनि बोल्ने। प्रज भन्ने ज्वल, प्रज भन्ने ज्वल, प्रज्वल प्रज्वल प्रज्वल, ठिक छ। हेर्नुहोस् अब यहाँ योसँग जोडेको अब थुप्रै उदाहरणहरू आफू खोज्नुहोस्, प्रशस्त पाउनुहुनेछ, प्रशस्त प्रशस्त पाउनुहुनेछ। मैले त उदाहरण भनेको त यसो थोरै थोरै दिने हो नि त होइन। यसँग जोडिएको हेर्नुहोस्, कन्या लेख्ने भन्दाखेरि यो न बिचमा छ नि, हो कि होइन? हो, कन्या, कन्या लेख्ने बोल्दाखेरि कन्या भन्ने, कन्या, कन्या लेख्ने कन्या भन्ने, कन्या कुमारीको कन्या, पञ्चकन्याको कन्या, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या भगवती, पञ्चकन्या देवी, हामी पूजा गर्छौँ नि, पञ्चकन्या भन्ने सुन्नुभएको होला नि, हो। कन्या, तिनै कन्याको कुरा, कन्याउने कुरा होइन। तँ कन्याको टाउको कन्या, तँ कन्याको टाउको कन्या। यो कन्या भन्दाखेरि चाहिँ न एकचोटि मात्रै बोल्नु पर्यो, कन्या भन्दाखेरि चाहिँ न दुईचोटि बोल्नु पर्यो, होइन? हो, कन्या, कन्याकुमारीको कन्या। विद्या, एकचोटि भन्नुहोस्, यो विद्या होइन है, ध्या होइन, ध्या हो त यो द हो नि, यो घाँटी भएको हो। विद्या भन्नुहोस्, विद्या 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 भन्नुहोस्, भन्नुहोस्, विद्या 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 विद्या, विद्या लेख्ने तर दको उच्चारण दुईचोटि गर्ने। विद्या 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 विद्या। अब उद्देश्य, यो माथिल्लो आधा द, तल्लो सिङ्गो द, आधा माथि सिङ्गो तल, आधा माथि सिङ्गो तल, हो कि होइन? हो। अब उद्देश्य भन्नुहोस् त, उद्देश्य, यो सको उच्चारण दुईचोटि गर्ने। उद्देश्य, देश भन्दा एकचोटि, स्य भन्दा अर्कोचोटि। उद्देश्य, उद्देश्य भन्छन् नि, त्यो अक्षर नचिनेको प्रमाण हो हाम्रो। यसको उद्देश्य, उद्देश्य के को उद्देश्य? यलाई ए भन्नु पनि पाइँदैन, य य नै हो। अनि दुईटा द लेखेको देख्दा देख्दै पनि एउटा मात्रै द उच्चारण गर्ने हो कि आँखा दुर्बल छ भने जचाउन जानु पर्यो आँखा अस्पतालमा, होइन? आँखाको ज्योति कम छ भने चस्मा लगाउनु पर्यो, होइन भने देख्दा देख्दै दुईटा द, माथिको आधा तलको सिङ्गो, दुईटा द। उद्देश्य, उद्देश्य भन्नुहोस्, उद्देश्य उद्देश्य। यो स्यको स छ नि, दुईचोटि भन्ने। यो द दुईटा लेखेको हुनाले दुईटा भन्ने, स एउटा लेखेको भए पनि बिचको हुनाले, यसँग जोडिएको हुनाले यसलाई पनि दुईचोटि उच्चारण गर्ने। उद्देश्य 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 उद्देश्य। ठिक छ? ल, अबदेखि उद्देश्य होइन है, उद्देश्य भन्नेलाई सिकाइदिनुहोस्। दुईटा द लेखेको देख्नु भएन भन्नुहोस् न, माथिको आधा तलको सिङ्गो, आधा माथि सिङ्गो तल भनेर बुझ्ने होइन। उद्देश्य उद्देश्य। अनि सको उच्चारण दुईचोटि गर्नु पर्यो है, उद्देश्य उद्देश्य है। अब रसँग जोडिएको विक्रम, बिचमा आउने मात्रै है, शब्दको सुरुमा हो भने दुईटा होइन नि, शब्दको बिचमा आउनु पर्यो। य र ल व मध्ये कुनैसँग जोडिनु पर्यो, होइन? ए विक्रम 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 विक्रम, रसँग जोडिएको। विग्रह विग्रह, एउटा आधा ग एउटा लेख्ने, दुईचोटि बोल्ने, होइन? विग्रह विग्रह विग्रह। अब लसँग जोडिएको, ए बिचमा आउनुपर्छ है, बिचमा। शुक्ल शुक्ल शुक्ल, पहिले आयो भने त क्ल एकचोटि मात्रै उच्चारण हुन्छ। शुक्ल शुक्ल, सुक भन्ने अनि क्ल, शुक्ल शुक्ल। यस्तै बाक्लो होइन, बाक्लो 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 बाक्लो। अब प्रज्वल लेख्ने तर भन्दाखेरि दुईचोटि ज भन्ने, होइन? बिचमा आयो नि, हो कि होइन? हो, यो बिचमा आयो। वसँग हेर्नुहोस् त, यसँग पहिला गऱ्यौँ, त्यसपछि रसँग गऱ्यौँ, लसँग गऱ्यौँ, अब वसँगको पालो, वसँग। प्रज्वल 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 प्रज्वल। अब विद्वान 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 विद्वान। विश्व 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 विश्व। अब भिन्नता पत्ता लगाउनु होला। सन्यासीमा दुईचोटि भन्ने, न दुईचोटि नै लेख्ने। अनि कन्या देवी भन्दाखेरि चाहिँ न एउटा लेख्ने, दुईचोटि बोल्ने। किन यस्तो भयो? यो सन्यासीमा सतन्यासी, सतको त नको संसर्गले न बन्छ, सतन्यासी सन्यासी, जसले आफूलाई सतमा राखेको छ। सत भनेको सत्य, सुन्नुभएको छ? सत असत, चित अचित, आनन्द अनानन्द, यस्तो हुन्छ है। सत न्यासी सन्यासी, सन्यासीले आफूलाई सतमा राखेको हुन्छ, असतबाट सतमा गएको। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असतोमा सद्गमय, मलाई असतबाट सतमा लैजाऊ, यही हो। सतमा पुगेका हुन्छन् सन्यासीहरू। त्यसै जो पनि सन्यासी हुन्छन्, अब पछाडि गिरी पुरी के के लेखेपछि सन्यासी भन्ने हामी भनिदिन्छौँ। सन्यासी हुन सजिलो छैन, सतमा पुग्नु पर्यो है। सत न्यासी सन्यासी, असत भनेको असत, असतबाट मा मलाई के त सद्गमय है, सतमा पुर्याऊ, असतबाट सतमा पुर्याऊ भनेको त्यही सतमा बसेको हुनाले सन्यासी। सतन्यासी सन्यासी, सतन्यासी सन्यासी, सतन्यासी सन्यासी, सतन्यासी सन्यासी। अचेलका त्यो असतन्यासी पनि सन्यासी हुँ भन्छन् होइन। पहेँलो लुगा लाउँदैमा, माला लाउँदैमा, टिका लाउँदैमा सन्यासी भइहाल्दैनन्। चरित्र थाहा हुँदैन, यो टिकाले मालाले थाहा हुँदैन। अचेलभरि बाघको छाला ओढेका स्याल भन्छन् नि, त्यस्तै पहेँलो वस्त्र लाएका असत्न्यासी असन्यासीहरू पनि सन्यासी हुँ भन्छन् अचेल होइन। सन्यासी र असन्यासी चिन्न बडो समय लाग्छ। सन्यासीहरू ती ब्राह्मण हुन् पहिला है, सबै ब्राह्मणहरू, त्यो गिरी पुरी दशनामी सन्यासी भन्छ नि, सबै ब्राह्मणहरू सन्यासमा गएर, सन्यास सामान्य कुरो होइन। हो, अनि सतन्यासी सन्यासी, सतन्यासी सन्यासी। अनि कन्यामा त दुईटा न यसै चाहिएन। अब उज्जवलमा त्यस्तै छ। उज्जवलमा ज दुईटा लेख्ने, दुईटै बोल्ने। उत ज्वल उज्ज्वल, उत उपसर्गको त यहाँ जको संसर्गले गर्दा ज भयो र होइन, परसवर्ण भन्ने सन्धि हुन्छ एउटा, त्यो सन्धि भएर उत ज्वल उज्ज्वल, उत ज्वल उज्ज्वल, यहाँ ज दुईटा लेख्ने दुईटै बोल्ने। उत ज्वल उज्ज्वल, उत ज्वल उज्ज्वल, उतको त पनि ज भयो अनि ज्वलको ज दुईटा भएर उत ज्वल उज्ज्वल, उत ज्वल उज्ज्वल, दुईटा लेख्ने दुईटै भन्ने, उज्ज्वल उत ज्वल उज्ज्वल, दुईटा लेख्ने दुईटै भन्ने। अब यहाँ प्रज्वलमा प्र जोड ज्वल प्रज्वल, यो चाहिँ एउटा लेख्ने दुईचोटि भन्ने, प्र जोड ज्वल प्रज्वल, प्र जोड ज्वल प्रज्वल, एउटा लेख्ने दुईटा भन्ने, एउटा लेख्ने दुईटा भन्ने, उज्ज्वल प्रज्वल, उज्ज्वल प्रज्वल। उज्ज्वलसित ज दुईटा छन्, प्रज्वलसित एउटा, उज्ज्वलसित ज दुईटा छन्, प्रज्वलसित एउटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा। उज्ज्वलसित ज दुईटा छन्, उज्ज्वलसित ज दुईटा छन्, प्रज्वलसित एउटा, प्रज्वलसित एउटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा। उज्ज्वलसित ज दुईटा छन्, प्रज्वलसित एउटा, उज्ज्वलसित ज दुईटा छन्, प्रज्वलसित एउटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा, प्रज्वल बोल्दा एउटा जलाई बोल्नु पर्छ दुईटा, बोल्नु पर्छ दुईटा, बोल्नु पर्छ दुईटा। आजलाई यतिमै बिदा पाऊँ। नमस्कार।